सबैजनालाई स्टडी मेटेरियल युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई यो भिडियोमा सेन्टेन्स प्याटर्न चाहिँ हामी कसरी थाहा पाउने त, एउटा सेन्टेन्स हेरेर त्यसमा चाहिँ कस्तो प्याटर्नले चाहिँ यो सेन्टेन्स बनेको छ त, त्यो कुरा कसरी थाहा पाउने भन्ने बारेमा चाहिँ आज हामी यो भिडियोमा डिस्कस गर्न गइरहेको छौँ। सेन्टेन्स प्याटर्न बुझ्नुभन्दा अगाडि तपाईहरुले त्यसको पाँचवटा कम्पोनेन्ट बुझ्नुपर्ने हुन्छ। पाँचवटा कम्पोनेन्ट के के हुन् त भन्दाखेरि SVOCA, जसलाई सर्ट फर्ममा SVOCA भनेर बुझिन्छ। एस भनेको सब्जेक्ट, जसलाई चाहिँ हामी कर्ता वा जो काम गर्दैछ त्यसलाई चाहिँ हामी सब्जेक्ट भनेर बुझ्ने गर्छौँ। भी भनेको भर्ब, भर्ब यानि क्रिया भनेको काम, काम बुझाउने सबै चाहिँ के हुन्छ, भर्ब हुन्छ। सिम्पल भाषामा बुझ्ने हो भने ओ भनेको अब्जेक्ट, यानि त्यसलाई नेपालीमा चाहिँ हामी कारक भनेर बुझ्ने गर्छौँ। सी भनेको कम्प्लिमेन्ट, कम्प्लिमेन्ट भनेको पूरक, जसले चाहिँ त्यो वाक्यलाई पुरा गर्न चाहिँ सहयोग गर्छ भने त्यस्तोलाई हामी कम्प्लिमेन्ट भन्छौँ। एडजन्ट, एडजन्ट चाहिँ एक वा दुई शब्द हुने गर्दछ, जसले चाहिँ त्यो सब्जेक्ट र अब्जेक्टलाई चाहिँ केही एक्स्ट्रा इन्फर्मेसन थपिदिने काम गर्छ। यो भए पनि नभए पनि त्यो वाक्य चाहिँ कम्प्लिट हुन्छ नै, यसले चाहिँ कुनै पनि ग्रामेटिकललाई हार्म गर्दैन। यो कुरा चाहिँ हामी बिस्तारै डिस्कस गर्दै गएपछि बुझ्दै जानेछौँ। त्यसलाई चाहिँ म तपाईँलाई एक्जाम्पलहरू देखाएरै सबै डिस्कस गर्नेछु। अब यी सबै कुराहरू जोडिएर चाहिँ सेन्टेन्स बन्ने गर्दछ। त्यहाँ चाहिँ धेरैवटा सेन्टेन्स प्याटर्न हुने गर्दछ, तर तीमध्ये चाहिँ हामी केही चाहिँ यो भिडियोमा डिस्कस गर्न गइरहेको छौँ। सिम्पली कमनली युज भइराख्ने सेन्टेन्स प्याटर्न चाहिँ हामी आज यो भिडियोमा चाहिँ डिस्कस गर्नेछौँ। प्याटर्न नम्बर 1 त्यो भनेको SB हो। SB भनेको सब्जेक्ट प्लस भर्ब। यहाँ चाहिँ सेन्टेन्स सब्जेक्ट र भर्ब जोडिएर बनेको हुन्छ। अब सब्जेक्ट थाहा पाउने आइडिया, म तपाईँलाई सजिलो ट्रिक्स दिन्छु कसरी सब्जेक्ट भर्बहरू अरू त्यस्तै कुरा थाहा पाउँदै जाने भनेर। यदि कुनै सेन्टेन्समा कुनै शब्दले को र कसले काम गरिरहेको छ भन्ने बुझाउँछ भने त्यसलाई हामी सब्जेक्ट भन्ने गर्दछौँ। अब भर्ब भन्ने क्रिया या काम, यो चाहिँ एक्सन भर्ब, लिङ्किङ भर्ब अथवा भर्ब फ्रेज हुने गर्छ। एक्सन भर्ब भनेको जुन भर्ब एक्सनमा छ यानि हुँदैछ भने त्यस्तोलाई हामी एक्सन भर्ब भन्ने गर्छौँ। एक्जाम्पलको लागि राम प्ले, यानि रामको खेल्ने काम हुँदैछ। सो प्ले चाहिँ के भयो यहाँ, एक्सन भर्ब भयो। अब लिङ्किङ भर्ब भनेको चाहिँ जसले दुईवटा शब्दलाई जोड्ने गर्छ, जसले चाहिँ दुईवटा शब्दलाई जोड्ने गर्छ र त्यो भर्ब हो भने त्यसलाई हामी लिङ्किङ भर्ब भन्छौँ। यो चाहिँ के के हुनसक्छ भन्दाखेरि is, am, are, was, were, has, have जस्तै विभिन्न हुनसक्छ। यस्तोलाई चाहिँ हामी लिङ्किङ भर्ब भनेर बुझ्ने गर्छौँ। एक्जाम्पलको लागि I am a boy, यहाँ आई र बोयलाई केले लिङ्क गरेको छ यानि केले जोडेको छ भन्दाखेरि एमले जोडेको छ। सो एम के भयो, लिङ्किङ भर्ब भयो। अब भर्ब फ्रेज भनेको के हो त? भर्ब फ्रेज भनेको चाहिँ हेल्पिङ भर्ब र मेन भर्ब जोडिएर बनेकोलाई चाहिँ हामी भर्ब फ्रेज भन्ने छौँ। एक्जाम्पलको लागि राम गो, राम अब्जेक्ट भयो भने गो मेन भर्ब भयो। अब त्यहाँ गोलाई सहयोग गर्न कुनै भर्ब आयो भने त्यसलाई चाहिँ हामी हेल्पिङ भर्ब भन्ने गर्छौँ। अब जस्तै राम should go, यानि सुल्ड के भयो, हेल्पिङ भर्ब भयो। सो should go चाहिँ यहाँ भर्ब फ्रेज भनेर बुझिन्छ। अब सब्जेक्ट प्लस भर्बको केही एक्जाम्पल हेर्न सक्छौँ। डग बार्स यानि कुकुर भुक्यो, जसमा को भुक्यो त भन्दाखेरि कुकुर यानि डग्स के भयो, सब्जेक्ट भयो। भुक्नु भनेको भुक्ने काम गरिरहेको छ भनेपछि बार के भयो यहाँ, भर्ब भयो, भनेको काम गरिरहेको छ यानि ऊ एक्सनमा छ भनेपछि के हो भने त्यो एक्सन भर्ब भयो। अब अर्को एक्जाम्पल हेर्न सक्नुहुन्छ, I am, जसमा आई के भयो, सब्जेक्ट भयो, एम भनेको के भयो, भर्ब भयो। मैले अघि नै भनिसकेको छु is, am, are, was, were आयो र त्यसले दुईटा शब्द लिङ्क गरेको छ भने त्यसलाई हामी के भन्छौँ, लिङ्किङ भर्ब भन्ने गर्छौँ। सो यो भर्ब चाहिँ के भयो, लिङ्किङ भर्ब भयो। यस्तै अरू एक्जाम्पल पनि तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ।
प्याटर्न नम्बर 2 यानि SVDO, यानि subject plus verb plus direct object. Object दुई किसिमको हुने गर्छ, एउटा भनेको डाइरेक्ट अब्जेक्ट र अर्को भनेको इन्डाइरेक्ट अब्जेक्ट। यसमा चाहिँ हामी डाइरेक्ट अब्जेक्टको बारेमा बुझ्छौँ। सब्जेक्ट र भर्ब त मैले अघि नै बुझाइसकेँ। अब डाइरेक्ट अब्जेक्ट भनेको के हो त? अब म तपाईँलाई केही ट्रिक्स दिन्छु कसरी डाइरेक्ट अब्जेक्ट थाहा पाउने भनेर। What अथवा के भन्ने कुराको जवाफ दिनेलाई चाहिँ हामी डाइरेक्ट अब्जेक्ट भनेर बुझ्ने गर्दछौँ। एक्जाम्पल हेरेपछि प्रष्ट बुझिन्छ। Jenny made a cake. कसले केक बनायो त भन्दाखेरि जेनीले केक बनाई। So Jenny is subject. उनी के काम गर्दैछिन् भन्दाखेरि बनाउने काम गर्दैछिन्, यानि मेड। त्यही भएको कारणले गर्दाखेरि मेड चाहिँ यहाँ के भयो? भर्ब भयो। अनि के बनाउँदैछिन् त? यहाँ अब के भनेर सोधिनेलाई चाहिँ के हुन्छ? डाइरेक्ट अब्जेक्ट भन्ने बुझिन्छ। अब के बनाउँदैछिन् भन्दाखेरि केक बनाउँदैछिन्। सो केक यहाँ डाइरेक्ट अब्जेक्ट हुन्छ। अब अर्को प्याटर्न हेरौँ। Pattern number 3, subject plus verb plus indirect object plus direct object. हामीले सब्जेक्ट, भर्ब, डाइरेक्ट अब्जेक्ट के हो भन्ने बुझिसक्यौँ। अब इन्डाइरेक्ट अब्जेक्ट भने के हो त भन्दाखेरि to whom, for whom the action of verb is done. To whom or for whom the action of verb is done, यानि किन र कसको लागि त्यो काम गरिँदैछ भन्ने कुरा बुझाउनेलाई नै हामी इन्डाइरेक्ट अब्जेक्ट भन्ने गर्दछौँ। इक्जाम्पलको लागि Jenny made dad a cake, यानि जेनीले त्यो केक चाहिँ आफ्नो बुवाको लागि बनाइदिन्। यानि कसको लागि बनाइदिन् त? बुवाको लागि। सो ड्याड यहाँ के हुन्छ? इन्डाइरेक्ट अब्जेक्ट हुन्छ। र केक चाहिँ के हुन्छ? के बनाइन् त भन्दाखेरि केक बनाइन्। के बनाइन् भन्नेको जवाफ भनेको डाइरेक्ट अब्जेक्ट हुन्छ। अब जेनी भनेको कसले बनायो त भन्दा जेनीले बनाइन्। सो जेनी सब्जेक्ट भयो। मेड भनेको बनाइन्, काम गरिन् भन्ने त के भयो? भर्ब भयो। यसरी चाहिँ हामी सब्जेक्ट प्याटर्न चाहिँ छुट्याउन सक्छौँ। अब अर्को प्याटर्नमा जाऊँ। अर्को प्याटर्न छ SVOC, यानि subject plus verb plus object plus complement. Subject, verb, object के हो भन्ने त हामीलाई थाहा छँदैछ। अब कम्प्लिमेन्ट भने के हो त? कम्प्लिमेन्टलाई पूरक भनिन्छ, यानि त्यसले वाक्यलाई पुरा गर्ने काम गर्छ। त्यसले सब्जेक्ट वा अब्जेक्टलाई चाहिँ के गर्ने काम गर्छ? पुरा गर्ने काम गर्दछ। इक्जाम्पलको लागि I called him मात्र भन्यौँ भने यो वाक्य पुरा भएको जस्तो लाग्दैन। इक्जाम्पलको लागि I called him मात्र भन्यौँ भने यो वाक्य पुरा भयो जस्तो लाग्दैन। यसले मैले उसलाई बोलाएँ भन्ने मात्रै बुझाउँछ। मैले उसलाई बोलाएँ भन्ने मात्रै बुझाउँछ। के भनेर बोलाएँ त? अरूको अगाडि मैले उसलाई के भनेर बोलाएँ त भन्ने कुरा यसले बुझाउँदैन। भनेपछि वाक्य अलिक पुरा भयो जस्तो लाग्दैन। अब मैले त्यहाँ जेनियस भनेर एड गरेँ भने, मैले त्यहाँ जिनियस भनेर एड गरेँ भने कस्तो सुनिन्छ त भन्दा I called him genius, मैले उसलाई जिनियस भनेर बोलाएँ। भनेपछि जिनियस के भयो यहाँ? कम्प्लिमेन्ट भयो, यानि त्यसले के गर्यो त्यो वाक्यलाई पुरा बनायो। हो, यसरी चाहिँ हामी यहाँबाट सेन्टेन्सको प्याटर्नहरू यसरी छुट्याउन सक्छौँ। अब अर्को प्याटर्न छ सब्जेक्ट, भर्ब, अब्जेक्ट, एजेन्ट, यानि एडभर्बल। सब्जेक्ट, भर्ब, अब्जेक्ट त हामीलाई थाहा छँदैछ। एजेन्ट यानि एडभर्बल भने के हो त? एजेन्ट यानि एडभर्बल एउटा वा त्योभन्दा बेसी शब्दहरू मिलेर बनेको हुन सक्छ, जसले चाहिँ त्यो सब्जेक्ट र अब्जेक्टको चाहिँ एक्स्ट्रा इन्फर्मेसन बताउने गर्दछ। यो जरुरी हुँदैन कि एजेन्ट नै चाहिन्छ त्यो सेन्टेन्सलाई कम्प्लिट गर्नको लागि, तर एजेन्ट नहुँदा पनि त्यो सेन्टेन्स चाहिँ कम्प्लिट हुन्छ र त्यसले चाहिँ त्यो ग्रामरलाई कुनै पनि असर पार्दैन भने त्यसलाई हामी एजेन्ट यानि एडभर्बल भनेर बुझ्ने गर्छौँ। जस्तै अघि कम्प्लिमेन्ट चाहिँ वाक्य पुरा हुनको लागि चाहिन्थ्यो भने यो चाहिँ नहुँदा पनि वाक्य पुरा हुने गर्दछ। एक्जाम्पलको लागि I will visit home town, मैले यति मात्रै भने भने यो वाक्य कम्प्लिट जस्तै देखिन्छ, तर यदि मैले यसमा नेक्स्ट विक, नेक्स्ट विकेन्ड थपेँ भने visit home town next weekend, यसरी मैले नेक्स्ट विकेन्ड पछाडि थपेँ भने के हुन्छ, यो वाक्य कम्प्लिट पनि हुने गर्दछ र यसले एक्स्ट्रा इन्फर्मेसन पनि दियो। त्यही भएको कारणले गर्दाखेरि यो चाहिँ सब्जेक्ट, भर्ब, अब्जेक्ट, एडजन्ट भयो।